अनि आज चाहिँ मेरो घर जाने दिन हो गाइज। म मेरो हावाले यसलाई उडायो भने त नि कहाँ। यो रिलेसनमा बसेपछि यो चिट भन्ने कुरा चाहिँ के होला नि? सेवा नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. It's me Angela Rai, नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि यहाँ एकदम एकदम एकदमै सन्चै छु। अनि यो वाला चाहिँ मेरो नयाँ हो कि गाइज, अनि एक्सपेरिमेन्ट गरेको कस्तो चाहिँ हुन्छ कि हुँदैन रहेछ भनेर। अनि म चाहिँ अहिले फ्रेस फ्रेस भएर बसिरहेको छु। अनि आज चाहिँ मेरो घर जाने दिन हो गाइज। म फाइनली कति दिन चाहिँ मेरो भाइ, मेरो मम्मी, मेरो बाबासँग भेट्नु गइरहेको छु भनेको कति न 5-6 वर्षपछि भेट्नु गइरहेको जस्तो नि। अनि यो वाला चाहिँ मैले यता साइडमा क्लिपले चेपिरहेको छु, किनकि मलाई यस्तोको लाग्थ्यो कि क्लिप चेप्ने हुन्छ भनेर, तर मेरो वालामा थिएन। अनि जुगाड गाइज, जुगाड। अब यसले काम गर्छ कि गर्दैन हेरौँ। अनि यता अलिकति ब्याङ्क्स नि काटौँ भनेर सोचिरहेको छु, तर हेरौँ के कस्तो हुन्छ गाइज है। अहिले पिपल बोटेको वेदर चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि गाडी चाहिँ भनेको छ 2 बजीतिर भनेको छ, 2 भनेपछि 2:30तिर त्यस्तोतिर नै हिँड्छौँ जान्छौँ होला, तर केही नै छैन गाइज। यहाँभित्र गन्थन हुँदैछ, खै के को गन्थन I don't know. अनि अब चाहिँ हतार हतार रेडी भएर जानुपर्ने हुन्छ। हामी बजार सपिङहरू गर्नुपर्ने छ गाइज, घरको लागि सब्जीहरू के केहरू लग्नुपर्ने छ। अहिले चाहिँ अब रेडी भएर जान लागेको बजार, सब्जीहरू सपिङहरू के के गर्नुपर्ने छ भनेर अघि नै भनिहालेँ है। अनि आज चाहिँ म अप्ठ्यारो सुतेछु, अनि यो पुरा मेरो ढाडहरू पुरा दुखिरहेको छ, मेरो जिउै मजाले यताउता गर्नुभएको छैन। अनि आजको दिनमा मलाई खै के भयो भयो, एकदम मेरो जिउहरू कस्तो भइरहेको छ गाइस। अनि म चाहिँ के भनिरहेको थिएँ भने अङ्कलको यता आउनु अलिक अप्ठ्यारो नै हुन्छ भने म एकैचोटि सामानहरू लिएर तलै झर्छु नि अङ्कल भन्दा भनेको थिएँ। फेरि अङ्कल यतै घुम्नु हुने रहेछ, यहीँ आउनु हुने रहेछ नि त लिनु मलाई। अनि हुन्छ बजार गएर फर्क, म माथि नै आउँछु भन्दै भन्नुभयो। अनि त्यही हो गाइस, प्रेमा प्रेमिका नि आज चाहिँ माबु जान्छ, म र प्रेमिका चाहिँ बजार जानु लागेको अहिलेको टाइममा चाहिँ। हामी बजार जानु लागेको होइन, जाँदैछौँ, हिँड्दैछौँ।
मजा आयो, मजा।
हामीले यस्तो उटपटाङ काम गरेको छौँ, तर त्यो भन्नु हुँदैन के काम। प्रेमा माथिदेखि हेरिरहेको रहेछ। अनि के पो भन्छ, अहिले जाँदाखेरि चाहिँ हामी हिँड्दै जाने, अनि भरे एकछिनमा आउँदाखेरि चाहिँ अटोमा आउने गाइस। हामी अटोमा सुई यहाँ गरेर होइन रहेछ। गाउँ जाने गाडीहरू आजकल छिट्टै छिट्टै जान थालेको छ हौ।
पानी पऱ्यो भने बिजोग हुन्छ फेरि।
म त के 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 किन्नु पर्ने छ हौ, मलाई पनि थाहा छैन के के किन्नु पर्ने छ। म बिस्तारै सम्झिँदै जान्छु। सब्जी अनि मम्मीलाई त्यो, अनि त त्यति मात्रै होला हौ। अहिले मेरो दिमागले काम गर्नु छोडेको छ, किन कसरी भनेर त्यो तपाईँहरूलाई थाहा नै छ। त्यही माथि मेरो जिउ आज के भयो भयो, म कसरी सुतेँ सुतेँ।
उतापट्टि र यतापट्टि उतापट्टि।
हामी तिनजना सुतेको सुतेको नि त, अनि म बिचमा सुतेको, घरि प्रेमिकासँग टाँसिन्थेँ थियो अरे, घरि प्रेमासँग। हामी चोक बजार आइपुग्यौँ होइन। आज फ्राइडे हो, तर नि किन यस्तो जाम? अरू बेला त खुल्लामा ऊ गर्ने बानी, आज त कस्तो भिड। अलिकता चाहिँ मेरो हावाले उडाउला नि त। मेरो हावाले यसलाई उडायो भने त नि कहाँ। अलिकति चाहिँ।
किराहरूदेखि उडाए पनि हुन्छ। सब यहाँ पसिनाले सबै सनस्क्रिन।
अँ हो, कस्तो गाइस, म चाहिँ यो के चाहिँ गर्नु, अब त लाउँदिनँ म, सबै पसिनाले। म हेङ्की नि बोकिनँ रहेछ, अब के गर्नु? ओइ, तँसँग टिस्यु छ?
छैन।
छैन?
1000 रुपियाँ त त्यसले पुस्ने।
अहिले यताको कामहरू सकौँ ल।
ल।
अनि त्यहाँदेखि उता जाउँ। फर्स्टमा भनेको हामी दुर्गा कलेक्सनमा जाउँ, त्यहाँ मम्मीको के के किन्नुपर्ने छ। अनि त्यसपछि सब्जी लाइन जाउँ।
ए, नानालाई त होस् अरे।
अनि त्यति नै। गर्मी गर्मी। कहाँदेखि जानु हौ? यहाँबाटदेखि? ए, यहाँ पहिले उमा जाउँ।
कता हो दुर्गा कलेक्सन? मलाई त्यो त थाहा छैन।
यता सिटी मार्टभित्र हो कि, तर पहिले चाहिँ उहाँ उमा जाउँ, मिनी मार्ट।
केमा? ए।
गाइस, गर्मी।
च्याउ किन्दैछ गाइज।
सबको फेभरेट चिया हो, अनि चिया लग्नु लागेको।
सबको हुँदैन फेभरेट।
घरमा के उसको फेभरेट होइन रहेछ कि, उसलाई मन पर्दैन रहेछ कि। अनि
ए अन्त।
के बोल्न अनि?
के बोल्नु च्याउ।
कस्तो राम्रो राम्रो रहेछ।
कसको छाता ल्याउनु भएको?
मेरै। पुग्छ होला है? होइन।
कति?
तिन पावा।
के के लानु हुने अनि?
पुगेन? मसरुम मात्र राख्ने।
वाइ?
अरू सबै माथि छ। भिन्डी I don't like, करेला मन पर्दैन, यो मन पर्दैन, यो मन पर्दैन।
मलाई यहाँदेखि केही मन पर्दैन।
हुन्छ।
एप्पल मनपर्छ, अनार मनपर्छ। यो नस्पति होइन? ऊ फल्यो तपाईँहरूकोमा?
अँ।
पछि आउँदा लिएर आउने।
ल।
आलु,
मैले मेरो पर्स कहाँ राखेँ हौ?
खोर्सानी, टमाटो। Rich girl. Rich केटी 1 2 3, हावा केटी 1 2 3।
मेरो हावाले तल उडाउला नि। सुनि।
Welcome.
मेरो हावाले तल उडाउला नि।
गर्मी पो हुनु थाल्यो हौ, खै हावा फ्याँक्नु त। झारमुरी हो है।
के भन्नुभएको? ज्या पो भन्नुहुँदैछ त।
फेरि गरिदिनु न, फेरि गरिदिनु।
बनाइदिन्छु। ए, मिठो बनाइदिनु ल। मिठो मिठो बनाइदिनु अरू बेलाको जस्तै। यो के के नहाल्नु? अमिलो नहाल्नु, काँक्रा नहाल्नु, त्यति नै।
काँक्रा नहाल्नु भरे नसोच्न।
यो माथि गाउँ पुग्ने हो के, त्यही भएर।
अहिले भरे भग्न ल।
यो वाला ला युजल यहाँ भिडियोदेखि हेरेरै चित्त बुझा म ल्याइदिँदिनँ आज।
त्योभन्दा खतरा ल्याइदिँदैछ त।
काँक्रा चाहिँ बजारमा थियौँ, अनि एकैचोटि घर आएर म भिडियो स्टार्ट गर्दैछु। तपाईँहरूको एन्जाला यस्तै हो गाइज, घरि के घरि के त्यस्तै हो होइन। अनि के पो भन्छ, ओ बुढोहरू, यो लुगा के गरेको? बेर्साला नि। अनि बुनहरूको गाडी 12-1 बजी भनेको स्टिल आएको छैन। मेरो गाडी 2 बजी भनेको, मेरो गाडी चाहिँ 2 बजी नै आउँछ जस्तो जहाँसम्म मलाई लागिरहेको छ होइन। अनि के भन्नु लागेको थियो म तपाईँहरूलाई, यस्तै त म बिर्सिन्छु। खै के भन्नु लागेको थियो गाइज, बिर्सेँ मैले। कराउनु भएको छैन गाइज। बुनुहरूको गाडी चाहिँ आयो, हाम्रो गाडी।
ड्राइभर उहाँ हो।
उहाँहरूलाई चिनिहाल्नुहुन्छ नि, म कम्ताको हुनुहुन्न। आज अलिक तेरो दारी काट्नु भन्दा भन्नु त्यसो थियो। के के हो, के के भन्नुहुँदो रहेछ, हाँस्नु हुँदैछ। अब बुनुहरू चाहिँ जान्छ। के गर्नु? उनीहरूको त गाडी अघि आइसकेर तिनीहरू बिब्लाटीदेखि नै उँभो गरिसक्यो होला। स्टिल मेरो गाडी चाहिँ भन्ने आएको छैन। टेन्सन भइसकिसक्यो, कतिखेर आउँछ यो गाडी, कति के भनेर। गाडी बिस्तारै आउँछ, टेन्सन नगरी बस्नु, म मजाले घर पुग्छु भनेर भनेको। अनि अब चाहिँ मेरो सामानहरू चाहिँ सबै तल्लो तला मुनि झारिराख्छु, किनकि गाडी आएपछि अलिक सजिलो हुन्छ नि त। अनि त्यही भएर गाडी त छिटो आए त हुने, 2 बजीतिर भन्नुहुँदै थियो। आउँदैछ कि क्या हो? के आन्टी? म चाहिँ मेरो घर नि आइपुगेँ है। म आइपुग्नु बित्तिकै पानी पऱ्यो, चस्मा नि मेरो सबै भिजी गयो। माथि त आएको छैन नि, अब के गर्नु, यस्तै यस्तै छ होइन। पानी के साह्रो परेको यहाँ, तर अस्ति तल झापामा हुँदा गर्मी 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 भन्यो, अनि अहिले यहाँ आइपुग्यो, के साह्रो पानी परेको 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 भन्यो। अनि के पो भन्छ, लाइक म त आज त सुत्दै आएँ गाडीमा, यस्तो मजाले सुतेर आइपुगेँ नि म गाइजहरू। गाइजहरू, म मस्तको निन्द्रा सुतेर आएँ। अब त्यही हो, एकछिनमा भेट्छु तपाईँहरूलाई। साँच्ची म एउटा कुरा भन्छु, म गाडीमा देउरालीदेखि चाहिँ, देउरालीमा नि बाबाको सामान थियो नि त होइन, अनि बाबाको सामान रिसिभ गरेपछि यता चाहिँ म सुतिनँ होइन। अनि त्यसपछि मैले के के सुनेको छु गाइज, म तपाईँहरूलाई एकछिनमा भन्छु ल। त्यो वाला टपिकमा चाहिँ म बोल्नै मन लागेर मात्रै बोलेको, तपाईँहरू मलाई यताउता नभन्नु ल। अघि नै थाहा पाइसक्नुभयो कि म घर आइपुगेँ भनेर होइन, अगाडिको क्लिप हेरेर। अनि आउट अफ नोवेयर यो टपिक किन ल्यायो एन्जलाले भन्नुहुन्छ होला। लाइक अघि म एउटा कुरा भन्छु भन्दै थिएँ नि होइन, त्यो कुरा चाहिँ यो रिलेसनमा बसेपछि यो चिट भन्ने कुरा चाहिँ के होला नि, कसले चाहिँ बनायो होला नि? लाइक अब अघि गाडीमा आउँदाखेरि मैले सुनेको, के सुनेको भन्दा नि अब सुनेको भनौँ न, अब त्यहाँ छेउमै भएपछि त सुनिहालिन्छ होइन सबै कुरा यताउताहरू। अनि एकजना हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ आफ्नो उसँग बोल्नु हुँदै थियो, अब रिलेसनमा जो हुनुहुन्छ त्यहीसँग बोल्नु भएको जस्तो लाग्यो मलाई चाहिँ होइन। यस्तो बोलीहरू सुन्दा अब उहाँ आफ्नो उसँगै बोलेको भनौँ न, उसँग बोल्नु भएको थियो। अनि फेरि देउरालीदेखि यता आउँदाखेरि चाहिँ उहाँको सिस्टर समथिङ कोसँग बोल्दै आउनु हुँदै थियो होइन। अनि उहाँको सिस्टरले चाहिँ समथिङ अब तँलाई खोजिदिएको छु यताउता भन्दा भन्नुभयो होला होइन, भन्नुभयो होला होइन, भन्नुभयो होइन। अनि त्यसपछि उहाँहरूले के भन्नुभयो भने लाइक आइडी सेयर रहेछ उहाँहरूको, लाइक उहाँ र उहाँको रिलेसनमा अब जो हुनुहुन्छ त्यो भनौँ न होइन। मैले अब खासै बोल्नु त नपर्ने, लाइक नहुने हो, तर पनि मलाई बोल्नु मन लाग्यो कि यो बेलामा चाहिँ। अनि उहाँले भन्नुभयो भने मलाई पठाइदे न, म हेर्छु कस्तो रहेछ भन्दा भन्नुभयो होइन। अनि उहाँहरूले पठाइदिनु भएछ, लाइक पठाइदिनु नि, यो आइडीमा नपठाइदे, अर्को आइडी बनाएको छु, अर्को आइडीमा पठाइदे, नत्र वाट्सएपमा पठाइदे भन्दा भन्नुभयो क्या। अनि उहाँहरूले चाहिँ त्यहीँ पठाइदिनु भएछ होइन, उहाँको सिस्टरले चाहिँ त्यही आइडीमै पठाइदिनु भएछ होइन। त्यो आइडी चाहिँ सेयर थिएछ। अनि त्यसपछि मैले तँलाई किन पठाएको, अर्कोमा पठा, तर मान्छे त राम्रो रहेछ, त्यस्तोवाला भन्नुभयो होइन। अनि त्यसपछि अब देउरालीदेखि अब मेरै छेउमा बसिरहनु भएको छ, मैले सब सुनिरहेको छु। अनि लाइक अर्को आइडीमा लगइन गर्नु भएर म चाहिँ यसो चोर यो गरेर हेर्दै थिएँ कि, अनि अर्को आइडीमा लगइन गरेर कति छिटो फ्रेन्ड रिक्वेस्ट नि पठाउनु भयो क्या। हो, त्यही भएर म यो वाला कुरा चाहिँ मैले किन निकालेको भने, हजुरहरूको जति अब केटा केटी भनौँ न होइन, एकअर्कासँग आइडी सेयर छ, ए मलाई एकदम माया गर्छ, एकदम, अब कति त त्यस्तो छैन, अब कति चाहिँ होइन, अब एकदम लोयल छ यताउता भनेर आफ्नो सबै चाहिँ नदिनुहोस् के, नदिनुहोस्। ट्रस्ट भन्ने 100मा 100% आँखा चिम्लेर नगर्नुहोस्। त्यो चिट गर्नु रिलेसनमा अब आफूले आफूलाई 110% दिएर बसिरहेको छौँ, उतादेखि चिट त गरेको त गरेकै हुन्छ कि। अब कतिले चाहिँ एकदम लोयल भनेपछि एकदम लोयल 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 हुन्छ होइन, त्यो कुरा चाहिँ मैले पनि भोगेको छु र मात्रै भनेको। यत्रो सानो उमेरमा लभ भन्नुहुन्छ होला, ए हजुरहरूको एन्जला नि एक जमानामा लभ परेको थियो, तर अहिले छैन। त्यही भनेको गाइज, चिट गर्नु चाहिँ उहाँहरूलाई मनैदेखि छ भने चाहिँ अब यहीँ सँगै छ भने नि सँगै हुँदा नि गरिदिन्छ क्या उनीहरूले, भनौँ न, अब अरूसँग बोलिदिन्छ यता। त्यो बोल्नु नि राम्रो वेमा बोले त हुन्छ, ठिकै नै छ, अब कसैको साथी हुन्छ के हुन्छ होइन, तर त्यो एकदम के भन न, बुझ्नुभयो होला मैले भनेको। अब म बेसी बोल्दिनँ। अनि मेरो ढाडहरू भने चाहिँ स्टिल दुखिरहेको छ। मेरो ढाडमा चाहिँ एकदम त्यो ज्वरो आएर भक भक हुन्छ नि, त्यस्तो वाला भइरहेको छ कि के भयो भयो एक्कासी मलाई। यहाँ हाम्रो काइला दिवा नि आउनु भएको छ। हेलो गरिदिनु न दिवा।
कुन काइला दिवा?
तपाईँ।
ए, को लेभलको अप्सरा? ए अप्सरा, के छ? यो के पठाइस् तिमीलाई यो?
यो चाहिँ हाम्रो नानाले पठाइदिनु भएको दिमाको लागि।
ए।
दिमा आउनु निस्किनुहुन्न रहेछ नि त, अनि त्यही भएर दिवालाई दिइपठाएको।
ए, दिमा आज आउनुहुन्न।
ए, लाइक गरिदिनु न दिमा।
उता जान्छ।
लाइक।
उता जान्छ आज।
कता?
सङ्केतिर।
ए।
छोरीहरूकोतिर। दिमा पनि अब त दिनदिनै बसेर खाने बेला भइसक्यो।
अब के गर्नु दिवा, हामी नि पछि त्यस्तै हो अब।
76मा, 77मा जानु आँट्यो, 80को छेउतिर जानु आँट्यो।
लु।
म 75मा गएँ।
75 भनेको 75।
75मा म त गएँ असारमा, ठ्याक्कै 75 छिनेर, ए, 74 छिनेर 75मा लाग्यो, 5 कम 80मा लाग्यो अब।
लु।
ल नानी, धन्यवाद। गुड नातिनी हो।
यता हाम्रो यो नि। म चाहिँ हिजो घर आइपुगेँ होइन। हिजो घर आइपुगेपछि चाहिँ मैले अलिकति भिडियो बनाएँ, अनि त्यसपछि मैले उता केही भिडियो गरिनँ, किनकि मेरो ढाड पुरा उ भइरहेको थियो कि, त्यो चाहिँ अप्ठ्यारो सुतेर त्यस्तो भएको रहेछ। अहिले त एकदम उ भइरहेको छ। हिजो त यस्तो हातहरू हल्लाउँदा नि कस्तो हुँदै थियो नि त, अनि त्यही कारणले मैले केही गरिनँ। अनि खाना खाएँ, अनि त्यतिकै सुतिहालेँ होइन। अनि लाइक अहिलेको टाइममा चाहिँ हजुरहरूले नि पुरा रिल्सहरू अब यता टिकटकहरूतिर देखिरहनु भएको होला, अब 3 वर्षको नानीको इन्सिडेन्ट है। अनि गरिमा चौधरीको लाइक अहिले के कस्तो भइरहेको छ हजुरहरूले देखिरहनु भएको होला होइन। अनि बिचरा म त त्यो फोटोहरू नै हेर्नु नसकेको के, अहिले अगाडि आएको थियो अनि मैले यसो हेरेँ, म त कस्तो भएको गाइस, कस्तो भएको। अब के भन्नु, हाम्रो नेपालमा यस्तो भिक्टिमहरूले जस्टिस पाएको छ अहिलेसम्म मलाई थाहा नै छैन। उनीहरूले त पाउनु भएको होला, 100मा 1% जतिले पाउनु भएको होला, अनि अरू त त्यत्तिकै छ। हाम्रो नेपालमा कहिले राम्रो ल आउने हो, भिक्टिमहरूले कहिले जस्टिस पाउने हो? लाइक यस्तो केसमा चाहिँ होइन, जो चाहिँ त्यो अपराधी छ त्यसलाई चाहिँ एकदम एकैचोटि फाँसीको सजाय दिँदाखेरि चाहिँ अब अलिक डराउँथ्यो कि भन्ने होइन। फाँसीको सजाय दिँदा नि हुन्छ कि केही हुँदैन, केही हुँदैन। लाइक अब डर के गाइस, डर। अब यता बाहिर निस्क्यो, उता गयो, डर हुने क्या। अब लाइक त्यो 3 वर्षको बच्चा, उसको के दोष होला? अब लाइक अब हामी जत्रो, अब हाम्रो जस्तो एजको भएको भए आधी जति, अब पुरै त नभनौँ, 20 जति पर्सेन्ट अब नेपाली सोसाइटीले चाहिँ केटीलाई नै ब्लेम गर्थ्यो होला क्या, केटासँग केही थियो होला, त्यही भएर यसो गर्यो। अब मेन त भनेको कपडामा जान्छ होइन। अब सबैको चाहिँ नभनौँ, आधी प्रायको कपडामा जान्छ। छोटो कपडा लाएर हिँडेपछि यस्तै हुन्छ, उस्तै हुन्छ भन्ने कति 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 देखिराखेको। अब त्यो निर्मला पन्तदेखि सुन्दै आएको, कति त्यो बिचमा कति के के भयो, अहिलेसम्म चाहिँ ल है यसले यो वाला भिक्टिमले चाहिँ जस्टिस पायो है भन्ने अहिलेसम्म कहिले नि सुन्न पाएको छैनौँ होइन। अब सरकारले यसको लागि चाहिँ एकदम राम्रो ऊ गरेको भए चाहिँ यस्तो हुन्थेन नि होला। एकैचोटि म चाहिँ के भन्छु भने यस्तो केसमा चाहिँ के भन्छ, त्यो अपराधी हुन्छ नि, त्यसलाई चाहिँ एकैचोटि फाँसीको सजाय दिएपछि चाहिँ अरू नि ए अब यसो गऱ्यो भने त अलिक ऊ हुन्छ है भन्ने डरले नि गर्थेन होला नि भन्ने चाहिँ मेरो होइन। अनि बिचरा ऊ बेबीको प्यारेन्ट्सहरूलाई कस्तो भइरहेको होला, लाइक अब हामीलाई नै यस्तो साह्रो भइरहेको छ, अब उहाँको फ्यामिलीहरूलाई कति साह्रो भइरहेको होला है। अब कति र्याली गरिरहनु भएको छ, प्रोटेस्टहरू गरिरहनु भएको छ, तर जबसम्म नेपालमा राम्रो ल आउँदैन तबसम्म चाहिँ हामी जतिसुकै तोडफोडै गरौँ, जतिसुकै अब रोडमा निस्केर कराम चिच्याम, जबसम्म राम्रो ल आउँदैन तबसम्म चाहिँ त्यसको केही ऊ नै भ्यालु नै छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। अब के गर्नु, अब त्यस्तो नहुनुपर्ने कुराहरू भइरहेको छ हाम्रो नेपालमा। अब के गर्नु, के भन्नु भन्नुहुन्छ क्या म त यस्तो सिचुएसनतिर चाहिँ अब नै हुन्छ क्या। लाइक अब अहिले नै के बोलिरहेको छु, कस्तो बोलिरहेको छु, मलाई केही उनी थाहा उनी भएको छैन। तर नि अब जस्टिस फर गरिमा चौधरी है, अब उहाँको फ्यामिलीहरूलाई गडले पावर दियोस् फाइट गर्ने है। अनि अब त्यति भन्दै म मेरो भिडियो चाहिँ अब यहीँ एन्ड गरिदिन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अनि अब म यहाँदेखि रेगुलर अब गाउँघरको भिडियोहरू आउँछ, के कस्तो हुन्छ होइन, अनि आउँछ भनौँ न। अनि माया गरेर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अब तपाईँहरू नै छ मेरो है। अब त्यही हो गाइज, भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ आफ्नो ख्याल राख्नु होला, मजाले बस्नु होला। Bye bye.